बाउहरू दुईजना। अस्ति एकजना मान्छे लडेर यहाँ बाटो मुनि पुगेर नल सबै भाँचेछ, मान्छे नि बाँच्ने अवस्था चाहिँ कस्तो छ, धेरै अप्ठ्यारोमा छन् भन्ने सुनिरह हो।
तपाईँको एक भाग होला, एक भाग छैन होला, एक भागमा चाहिँ यहाँ एक भाग छ,
यो तल्लो गाउँ चाहिँ मगर गाउँ पुरै, यताबाट यो भागसम्म, यताबाट गयो माथिल्लो गाउँ।
यहाँ एक भाग, माथि एक भाग
यो चाहिँ नि हाम्रो गाउँ, मेरो बुवा यता हुनुहुन्छ।
छ।
यो चाहिँ हाम्रो मोहन श्रेष्ठजीको घर। बुवा नमस्ते, के छ हालखबर? म हिजो आएको बुवा, सन्चै हुनुहुन्छ नि? यो चाहिँ नि हाम्रो रोड घर छेउबाट गएको रोडको बाटो। यो चाहिँ परम्परादेखि चलिआएको सुधारिएको पानी घट्टाको पाङ्ग्रो यो चाहिँ। त्यसपछि यो चाहिँ नि घट्टा भइहाल्यो। घट्टाको अवस्था चाहिँ हाललाई यस्तो रहेछ, देखिहाल्नु भयो होला गाइजहरू। अलि अँध्यारो नै, अलि अँध्यारो अँध्यारो छ। अहिले चाहिँ चलन चल्तीमा नभएको जस्तो देखियो। यो चाहिँ नि हाम्रो गाउँको बिचमा यो सार्वजनिक ठाउँमा नै एउटा मन्दिर बनिरहेको छ। यतातिर किबी खेती हल्का फुल्का रहेछ। यो चाहिँ पानी घट्टाको लागि पानीको कुलो भयो। नेवार गाउँ यतापट्टि कटोल गाउँ भयो। यो गाउँ चाहिँ यहाँ चाहिँ हाम्रो घर भयो हजुर। यतापट्टि काका बाउहरूको दाजुभाइहरूको घर। यो चाहिँ नि पुरै पब्लिक एरिया भयो। यो पानीको लागि कुलो, यो मन्दिर बनिरहेछ। यता पानीको सिँचाइ छ। यो चाहिँ सिमसार क्षेत्र छ पुरै। यो भयो। म चाहिँ नि अब ठ्याक्क घर छेउमा पुग्दैछु। ओ दाजु नमस्ते, के छ हालखबर? हजुर तल चित्रे गोठ पूजा गरेर आएको भोलि। यो चाहिँ नि धारा भयो। यो चाहिँ नि सुँगुरे काँडा रहेछ यहाँ। हामी चाहिँ अब यताबाट माथितिर आउँदैछौँ, गाउँदैछौँ, धाम्दैछौँ। घर छेउतिर यस्तो रुखहरू छन्। यो चाहिँ नि हाम्रो हिँड्ने बाटो भयो, रोडको बाटो चाहिँ छैन यहाँसम्म। यो चाहिँ नि हाम्रो छेत्री टोल। यो चाहिँ परम्परागत बाटो। यो पल्लो छेउको चाहिँ मेरो घर, त्योभन्दा उताको चाहिँ अङ्कलको। यस्तै छ घर। यो चाहिँ हाम्रो खानेपानीको ठाउँ भयो। यहाँबाट हामी यता जान्छौँ, यसरी ओह्रालो झर्छौँ। यहाँ यो आलु खेती भयो। यो चाहिँ फुलको रुख भयो। यो गहुँ टिपेर गहुँ सुकाइरहन् यहाँनिर। यो चाहिँ घर दाउरा घाँस काटेर।